सिर्मान सिर्मतीलाई छुटाएर डिभोर्स गराएर अर्काको पहिला आफ्नो बनाउन खोज्दैछस्?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, भूपेन्द्रको गाडी हुँदाहुँदै पनि ठुल्दाई किन हिँडेर आएका छन् साथीहरू? के अब भूपेन्द्रसँग रिसाए त ठुल्दाई पक्कै पनि रिसाउनु नै पर्ने अवस्था आइसकेको छ साथीहरू। त्यति राम्रोसँग साथीहरू आफ्नो भाइ बुहारीको घर बनोस् भनेर साथीहरू त्यति धेरै कुरा मिलाएका थिए, तर भने भूपेन्द्रले सबै कुरा बिगारिसकेका छन् साथीहरू। के अब भने साथीहरू ठुल्दाईले के के गर्छन् त अब भूपेन्द्रलाई? पक्कै पनि साथीहरू अब भने साथीहरू भूपेन्द्रलाई अब केही न केही सबक सिकाउनेछन् ठुल्दाईले। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्नु नबिर्सिनुहोला। र साथीहरू एकैछिन हेरौँ, सदक एपिसोडभन्दा अहिलेको एपिसोड एकदमै राम्रो रहेको छ है त।
दाइ, गाडी उता छ, तपाईँ यता।
ट्याक्सीमा आउँछु म।
के यस्तो भन्नुभएको दाइ? आफ्नो गाडी हुँदा हुँदै किन ट्याक्सीमा?
म तँसँग डिस्कस गर्ने मुडमा छैन, म ट्याक्सीमा आउँछु।
त्यसो नभन्नु नि त, दाजुलाई आफ्नै गाडीमा जाउँ।
मैले तँलाई भनिसकेँ त म ट्याक्सीमा आउँछु भनेर।
बुहारी
अब साथीहरू भूपेन्द्रलाई घर पुगेपछि पक्कै पनि ठुल्दाईले भने केही न केही सबक सिकाउने नै छन्। पक्कै पनि साथीहरू भुन्टीलाई लिन गएको उल्टै भूपेन्द्रले कुरा बिगारेर आइसकेका छन्। अब पक्कै पनि साथीहरू यसको नतिजा ठुल्दाईले एकदमै राम्रोसँग देखाउने छन् भूपेन्द्रलाई। साथीहरू गरिब दुखीले भनेपछि अहिले आफ्नै भुन्टी छन्। पक्कै पनि साथीहरू अब पनि केही न केही भूपेन्द्रले भोग्नै पर्नेछ। कति साह्रो हेप्न सकेका छन्, कतिसम्म भनेका छन् भुन्टी अनि भुन्टीका परिवारलाई। अब ठुल्दाईले के गर्छन् हेरौँ।
लिएर घर जाउँला भनेर मक्क परेर मसँग आउनुभएको थियो दाइ। मैले भुन्टीलाई नलिई हिँडेको कारणले गर्दा दाइमा यस्तो परिवर्तन आयो। अब घरमा गएर के के सुन्नुपर्ने हो मैले। हे भगवान, के गर्ने होला त? यो भुन्टीले गर्दा म दाई बुवा सबको नजरमा गलत भइसके। त्यसको माइती परिवारले त्यस्तो भन्दा भन्दै त्यसलाई लिएर जानु ठिक हुँदैन।
पक्कै पनि साथीहरू भूपेन्द्रको साथीहरू नतिजा अब के हुन्छ त, ठुल्दाईले के बनाउँछन् त अब? पक्कै पनि साथीहरू अब भने भूपेन्द्रको उल्टो दिन सुरु भइसकेको छ। यता भने अब साथीहरू पक्कै पनि भूपेन्द्रको गर्लफ्रेन्डले कल गरेको होलान्, तर अब सबै कुरा थाहा पाइसकेको छन् ठुल्दाईले। अब पक्कै पनि अब भने आफूले दिएको पैसा यहाँ कि पक्कै पनि विदेशमा लागेको पैसाको हिसाब किताब सबैभन्दा अगाडि सुरुमा गर्नेछन् होला ठुल्दाईले। जस्तै भुन्टी गरिब भएको थिए त्यस्तै नै अब भूपेन्द्रलाई पनि त्यस्तै नै अब बनाइदिने पक्कै पनि सम्भावना बढी छ साथीहरू। एकैछिन हेरौँ है त।
हेलो,
के हो, फोन उठाउँदैनौ त? बुढीसँगै छौ कि क्या हो?
होइन होइन, म एक्लै छु। हेर न, म अलिकति तनावमा थिएँ, मोबाइल साइलेन्समा राखेको थिएँ, त्यही भएर थाहै पाइनँ तिमीले कतिपल्ट फोन गरेको रहेछौ। अनि तिमी त ठिक छौ नि?
तिमीले फोन समेत रिसिभ नगरेपछि म कसरी ठिक हुन्छु? मलाई बोल्न मन लागेको बेला त कहिल्यै बोल्न पाउने होइन। तिम्रो तनाव पनि कहिल्यै नसकिने भयो है।
के गर्नु त जेरी, मैले त अस्ति उसलाई छोड्न खोजेको थिएँ नि,
तर के गर्नु, तालमेल नै मिलेन। तर मैले अहिले फाइनल कुरा गरिसकेँ। अब लगभग हाम्रो सम्बन्ध सक्यो भन्दा पनि हुन्छ।
साथीहरू फाइनल कुरा गरिसके, तर अब आफ्नो फाइनल पनि हुनेछ। पक्कै पनि ठुल्दाइले अब देखाउनेछन्। पक्कै पनि साथीहरू ठुल्दाइले भाइ बुहारीको घर बनाओस् अनि बिस्तारै बिजनेसमा राम्रो हुँदै जान्छ भनेर सोचेका थिए, तर भने भूपेन्द्र कदापि त्यस्तो निक्लेनन्। के भइरहेको छ भूपेन्द्रलाई? हुन त 7.5 दशाले छोइसकेपछि यस्तो नै हुन्छ साथीहरू। वास्तवमा भन्नुपर्दा अब भूपेन्द्रले भुन्टीलाई निर्णय गरिसके कि अब छुट्नै पर्छ भनेर, र भुन्टी लिन गएको त्यही माथि फकाइ फुलाइ गरेर ल्याउनु पर्ने ठाउँमा त अझै पनि साथीहरू मेरो सम्पत्तिमा अहिले कुनै पनि अब हस्तक्षेप गर्न पाउँदैनस् भनेर बहानेर आएका छन्। त्यही सम्पत्ति आफ्नो दाइ ठुल्दाइले खोसे भने भूपेन्द्र पनि कहाँ झर्नेछन् त? एकैछिनपछि थाहा हुन्छ साथीहरू।
सुन न, आज बेलुका भेटौँ न यहाँ।
आज बेलुका रे?
अँ, म एकदमै तनावमा छु। तिमीलाई भेटेर तिम्रो अँगालोमा गीत मरुन्जेल रुन चाहन्छु। मेरा सारा तनावहरू तिमीमा बिसाउन चाहन्छु।
तिम्रो तनाव सबै बिसाउने म तिम्रो चौतारी हो? आफूलाई भने यहाँ कति धेरै तनाव भइरहेछ। मैले मेरो प्रब्लम तिमीसँग कहिल्यै सेयर गर्न पाउँदिनँ है। जतिखेरै उसकै प्रब्लम मात्र सुनिरहनु पर्ने मैले। आफ्नो घरमा यहाँ बिहेको कुरा चलिरहेछ।
बिहे?
अँ बिहे। तिमीले चाँडोभन्दा चाँडो आफ्नो बुढीसँग डिभोर्स गरेनौ भने म अर्कैसँग बिहे गरेर गइदिन्छु।
प्लिज यस्तो कुरा नगर न जेरी। हेर, तिमी मात्र मेरी हौ।
साथीहरू अब भने यता भूपेन्द्रको गर्लफ्रेन्डको पनि साथीहरू बिहे घरमा चलिसकेको रहेछ। अब जति सक्दो भुन्टीलाई छिटो डिभोर्स दिएनन् भने पक्कै पनि फेरि पनि भूपेन्द्रलाई त्यही गर्लफ्रेन्डले पनि छाडेर जाने एकदम निश्चय छ साथीहरू। र भने जति सक्दो अब भुन्टीलाई दबाब दिनेछन् डिभोर्सको लागि, तर यता आफ्नो गर्लफ्रेन्ड भने त्यहाँ ढिलो हुने बित्तिकै साथीहरू अर्कैसँग बिहे हुने धेरै बढी सम्भावना छ यता।
म यसलाई डिभोर्स दिएर तिमीसँग जीवन बिताउन चाहन्छु।
तिम्रो त खोइ केही भरै नहुने भयो। आजसम्म तिमीहरू बुढाबुढीको डिभोर्सै भएको छैन। तिमीसँग अब मात्रै 3 दिनको टाइम छ। 3 दिनभित्रमा तिमीले आफ्नो श्रीमतीलाई डिभोर्स दिएनौ भने म त अर्कैसँग बिहे गरेर गइदिन्छु। अनि तिमी बस आफ्नै थोत्रे बुढीसँग।
ओ my God साथीहरू, यता भने एकदमै भूपेन्द्रलाई कडा डाइलेक आइसकेछन्। आफ्नै थोत्रे बुढीसँग बस, 3 दिनभित्रमा डिभोर्स गरेनौ भनेर। के अब त्यस्तै नै हुने हो त? पक्कै पनि साथीहरू के हुन्छ अब बिस्तारै हेर्दै जाउँ। यता भने अहिले भने अब भूपेन्द्रको उल्टो दिन सुरु भइसकेको छ। एकैछिन हेरौँ साथीहरू अब भूपेन्द्र कता के गर्छन्। पक्कै पनि अब साथीहरू यदि भूपेन्द्रले 3 दिनभित्रमा भुन्टीले डिभोर्स दिएनन् भने पक्कै पनि अब भने भूपेन्द्रको गर्लफ्रेन्डको बिहे हुनेछ। तनावमाथि तनावै तनाव थपिँदै आएको छ भूपेन्द्रलाई। अब भूपेन्द्रको दिन भने एकदमै नराम्रो चल्नेछ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्दैछ त भूपेन्द्रलाई यस्तो दिन आउनुमा के तपाईँहरू खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ त साथीहरू?
दिदी त म के हुन खोज्दैछ यहाँ? अर्काको श्रीमान श्रीमतीलाई छुटाएर डिभोर्स गराएर अर्काको पहिला आफ्नो बनाउन खोज्दैछस्? पापिनी, अहिले पढेको बुझेको यही अर्काको घरबार बिगार्न हो? अहिले कोही पनि अरू कुमार केटा पाइनस्?
आफ्नो दिदीले भनेपछि साथीहरू गालामा चड्कन हान्दै सबै कुरा सम्झाउँदैछन्। त्यति धेरै पढेको अर्काको श्रीमान खोज्नुको निम्ति पढे हो, अरू कुमार केटा पाइनस् भनेर एक चर्कन हानेको छन् आफ्नो बहिनीलाई। कतै अब यतिको एक झापडको कारणले गर्दाखेरि कतै होस त खुल्ने होइन साथीहरू। हेरौँ एकैछिन।
एउटी छोरी मान्छे भएर अर्कै छोरी मान्छेको मुटुको किला गर्न त अलिकति पनि अप्ठ्यारो लागेको छैन। दिदी त गलत बुझ्दैछस्।
म कोही माथि पनि सौदा जाँदै छैन।